अग्नि कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
केटी, यो ज्याकेट कस्तो छ नि?
वाउ, कस्तो राम्रो है।
अनि यो पनि।
येल्लो नि साह्रै राम्रो रहेछ। भित्र फर रहेछ कि।
ब्याग हेरौँ न, ब्याग।
वाउ, ब्याग पनि। कतिमा किनेकी होस् नि?
मैले किनेको होइन, बोयफ्रेन्डले किनिदिएको।
ए, कुन चाहिँ? त्यही दिपेशले?
किनिदिन्छ त दिपेशले। अहिलेसम्म कपालमा बाँध्ने लेबन्टी त किनिदिएको छैन त्यसले। खालि अँगालोमा मात्रै बाँध्न खोज्छ। कतै लगेर रेस्टुरेन्टमा लगेर खाजा खुवाउनु कहिले होइन, खालि मै मात्रै खान खोज्छ। अब अरूको बोयफ्रेन्डले त घुमाउन लाने, कहाँ कहाँ लाने हुन्छ नि, त्यसले त खालि जङ्गल जङ्गल झाडी झाडी मात्रै लिएर जान्छ। काहीँ नपाउनु त वनमा बस्ने त चितुवाले किनिदिन्छ त्यसले मलाई, यो त सपिङ गरिदिन्छ। किनिदिया किन्दै हो त्यसले।
ओए, कहाँ भेटाइस् नि त्यस्तो गाठिसवाला बोयफ्रेन्ड?
हेरो केटी हो, भाग्य हुन पर्यो। भाग्य भएपछि घरको दैलोमा भेटिँदो रहेछ।
मैले पनि गाटिसवाला भेटिन्छ कि भनेर फेसबुक इन्स्टाग्राममा कति खोजे खोजे, सबै फेक आइडी हुँदो रहेछ। यो फेसबुक इन्स्टाग्राममा मात्रै खोजेर भएन, बाटोमा गएर भेटिन्छ कि भनेर म एक दिन बाटोमा गएर बसेँ। एक्सक्युज मी, मलाई तलसम्म पुऱ्याइदिनु प्लिज।
ए, भइहाल्छ नि, बस्नुहोस् न।
वाउ, कस्तो राम्रो ठाउँ! यहाँबाट सबै हिमाल देखिँदो रहेछ नि है।
मेरो फेभरेट ठाउँ नि त यो।
हो र?
चिया कफी के मगाउँ?
जे मगाउँदा नि हुन्छ।
वेटर!
के ल्याउँ हजुर?
2 कप क्यापुचिनो अनि फ्रुट केक दुईवटा। वेटर, एकछिन सुन्नु न, तपाईँ कहाँ बस्नको लागि रुम छ?
ए, रुम चाहियो हजुरलाई? कस्तो चाहियो? एट्याचवाला चाहियो कि नन एट्याचवाला चाहियो कि एसीवाला चाहियो कि नन एसीवाला चाहियो कि अझ फ्री वाइफाई सहित छ।
एउटा अट्याचवाला राखिदिनु न मेरो लागि।
ए हुन्छ, म एकदम सफा क्लिन गरेर राखिदिन्छु।
ल ओके। अनि घर कहाँ रे तिम्रो?
मेरो पुरनचौर।
पुरनचौर?
हजुर।
पुरनचौर त म गइरहन्छु त, तिमीलाई कहिल्यै देखिनँ।
ए, म काठमाडौँ बसेर पढेको हो नि त।
ए, खासमा म पुरनचौर मेरो साथी शिव कार्कीलाई भेट्न गइरहन्थेँ पहिला पहिला।
शिव कार्की त मेरो बुवा हुनुहुन्छ नि।
ए, तिमी शिव कार्कीको छोरी हो?
हजुर।
ल हेर, छोरी त यत्रै ठुली भइसकी रहेछिन्।
अङ्कल।
छोरी।
सर, रुमको चाबी, रुम सुम सफा र क्लियर छ, हजुरहरू गएर बस्दा हुन्छ।
नहाँस्न, सिरियस कुरामा नि हाँसिरहेको छ झ्याउला, नहाँस्न।
अङ्कल पर्यो, अङ्कल पर्यो
ओइ सुन्न, तेरो बोयफ्रेन्डलाई भनेर हामीलाई यस्तो गाँटिसवाला बोयफ्रेन्ड खोज्दैन।
या मलाई त चाहिँदैन त्यस्तो गाटिसवाला बोयफ्रेन्ड। बाबाले जहाँ दिन्छ नि त्यहीँ बिहा गर्ने, तिम्रो नै खोज बोयफ्रेन्ड।
राम्री भए पो कसैले पत्याउँछ नि त। ओइ सुन त, तेरो बोयफ्रेन्डलाई भनेर मलाई एउटा गाँटिसवाला बोयफ्रेन्ड खोज्दे त है।
फोन आयो, फोन आयो।
बोयफ्रेन्डको भन त, भन त, भन।
त्यसैको। हेलो,
सानो कहाँ छौ तिमी?
आज कलेज जानु झ्याउला र साथीहरूसँग यता चौरमा आएर बसेको नि त म त।
ए हो र, अनि त्यो मैले पठाइदिएको उपहार तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हजुर जस्तै।
सानो अझै नि तिमीलाई के खान मन लाग्छ, कस्तो लाउन मन लाग्छ, कहाँ कहाँ घुम्न मन लाग्छ, मनमा केही नराखिकन मलाई छिस्स सङ्केत मात्र देऊ, म पुरा हारिदिन्छु।
सुन्नु न, अस्ति के मेरो एउटा साथीले के घाँटीमा सिक्री लाएर आइछ, मलाई त कस्तो भने के तेरो त एउटा सिक्री पनि नै छ्या अरे के अरे, मलाई त बुङ्गी बुच्ची के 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 भने के के त्यसले त।
ए त्यसले मेरो सानोलाई बुच्ची भनेर बिल्ला हान्ने। पर्ख सानो, अब तिमीले ज्यानमा कपडै लाउन नपर्ने र छपक्क गहनाले ढाकेर त्यसको घर वरिपरि हिँडेर त्यसलाई देखाउने हो। बरु भन नानु, कहाँ लाउने हो, के लाउने हो, कति लाउने हो, कहाँ गएर किन्ने हो, आजै भेटेर सल्लाह गरौँ। ल भन कहाँ भेट्ने ल।
अनि सुन्नु न, मेरो साथीलाई पनि तपाईँ जस्तै ह्यान्डसम, तपाईँ जस्तै राम्रो खानदानको एउटा बोयफ्रेन्ड मिलाइदिनु न। मेरो साथी कति राम्री छ, ओहो भन्नै पर्दैन। तपाईँको साथीले उसलाई हेऱ्यो भने त हेरेको हेरै हुन्छ।
ए तिम्रा साथीलाई म जस्तो ह्यान्डसम कतिवटा केटा चाहिए, कस्ता खालका चाहिए भन्ने मात्रै भन, म लाइन लगाइदिन्छु, लाइन।
लाइन चाहिँ पर्दैन है, एउटा मात्रै भए हुन्छ, अलि राम्रो है फेरि।
ल ल त्यसको चिन्तै नगर न, म एउटा खोजेर ल्याइहाल्छु। ल अब ल, अब फुटानी त लगाइहालेँ, अब भएका गाउँमा भएका केटाहरू जति सबै बाहिर गएछन्, म एउटा चाहिँ प्याक भइहालेँ। अब कसलाई गएर काँडो के खोजेर लाने त नि हेत्तेरिका। ओइ ओइ, मसँग एउटा केटी ठिक्क परेर बसिरहेको छ, डेटिङ जान्छस्?
आफूलाई यहाँ टेन्सन परेर होइन होइन, डेटिङ जान्नु, डेटिङ सेटिङमा।
के तालको मान्छे रहेछ, अब कसलाई खोज्ने हो त नि? हेत्तेरिका। लट्टे छ, अब लट्टेलाई भन्न पर्यो अब।
ए लट्या बुढी, ओ लट्या बुढी, तिमीहरूले भैँसी खोज्यौ खोज्यौ भने हैरान पारेका थियौ।
हजुर
एकजनाले व्यवहारले च्यापेर एकदम सस्तोमा चाहिँ भैँसी पाइएको छ, अर्जेन्ट परेछ क्या त्यसलाई, हिँडिहाल त।
साह्रै सस्तोमा पाइन्छ काका।
साह्रै सस्तोमा पाइया।
होइन ए चिन्तामणि काका, अनि त्यो कपडाको सेल लाग्छ अरेर भैँसीको नि 190मा सेल लाग्छ र कतै।
तट नगेर त 190मा पुच्छर त पाइँदैन, सिङ्गो भैँसी पाइन्छ। साइनी कुरा पो गर्नुपर्छ।
त्यस्ता पुछार त 190 होइन 2090 दिए पनि खान परेको छैन। त्यही पुछार खाँदा खाँदा त्यसै त्यहाँ स्वास्नीको पुछार जस्तो भइआयो यहाँ।
चुप बुढा तिमी के बोलेको, पढ्न बोलाइ। अनि काका अब सस्तो सस्तो त भन्नुभयो, अब सस्तो बेसा पेटलाई मर भन्छन्। अब भैँसी कति वर्षको, दुध कति दिन्छ, गोबर कति दिन्छ, त्यहाँमाथि रोग लाग्छ कि लाग्छ छैन, सबै थाहा त हुन पर्यो नि। सस्तो भने लिन पनि भएन त्यसै।
भैँसीलाई रोग लागेको होइन, भैँसी पाल्ने मान्छेलाई रोग लागेको। अब यहाँ उपचार गर्न नसकेर काठमाडौँ जान लागेको रहेछ, 3-4 महिना लाग्दो रहेछ उपचार गर्न। त्यत्रो समय कसले पाल्छ? त्यही भएर बेच्न लागेका त हुन् नि।
अनि सस्तो सस्तो त भन्नुभयो काका, खासमा कतिमा रहेछ क्या बेच्ने?
त्यो भैँसीको त ठक्रकै 1 लाखै पर्छ नि, तर उसलाई व्यवहारले चट परेको हुनाले 50,000मा छोड्छन् हेर। अब तिमीहरूसँग 50,000 अहिले छैन भने नि 2-3 किस्ता दिए नि हुन्छ। अब त मिलाउनु त म छँदैछु नि।
आहा,
यस्तो मौका आउँदैन लटे, खुरुक्क हिँडे हुन्छ। बरु आउने बेलामा त एक्लै नआएस्, अब एकजनाले दाम्लो सुहाउनु पर्यो, अर्कोले खेद्न पर्यो। ल
अनि बरु आम्नी कस कहाँ हो भन्नु न पहिला।
त्यहीँ राजकुमार कहाँ क्या?
ए त्यो डाँडापारी राजकुमारको भैँसी? आहा, म आइहाल्छु।
ल ल।
ल न।
ए बुढो, यस्तो सस्तोमा भैँसी पाइएछ, तिमी खानासाना खाएर त्यो एउटा साथी लिएर गइहाल तिमी, अनि भैँसी लिएर आऊ है।
ए ल हस्।
यस्तो सस्तो पाएको बेला।
मिठो मिठो खाना त लाम्छ, तर मलाई काम गर्ने झ्याउ लाम्छ।
ओहो लटे, यता आइज, यता आइज।
ओहो, ए घुराने,
कस्तो तँलाई खोज्दै हिँडेको ठ्याक्कै बाटामै भेल पऱ्यो। आम्मा हेत्तेरी।
आज हो र, मैले पनि तिमीलाई खोज्दै हिँडेको ठक्राकै बाटोमा भेट भयो।
होइन लटे, आज तैँले मलाई खोज्न पर्ने अचानक त्यस्तो के काम पर्यो?
हेर न घुराने, घर मैले भैँसी लिन जान पर्ने, एक्लै भएँ क्या। ल न भैँसी लिन जान पर्यो पारी गाममा।
ठुक्क तँलाई बेजेती, तेरा जिन्दगी पनि जनावर हेर्रै जाने भयो।
अच्छा,
नयाँ अनुहार हेर्न जान्छस् मसँग? ल हिँड।
अहिले परक्का बटारेर निचारेर टौटकार सुकाउँछु अनि थाहा हुन्छ। घरमा सुहानी छोराछोरी भएको मान्छेले फरक फरक अनुहार हेर्दा पनि तिम्रो आँखालाई त रोटी हाल्ने झिरले क्वाप गुनेर चाहिँ रोटी हालिदिन्छु, थाहा पाउँछौ।
ए तेरा यी गुच्चे खेल्ने आँखाले एउटै फिल्म हजारचोटि हेर्न सक्छस्? सक्छस्? ल भन् लटे। हो सक्दैनस् नि। हेर, भगवान्ले यो दुईवटा आँखा किन बनाएको? राम्रो राम्रो चिज हेर्नलाई बनाएको। अनि यो नाक छ नि, नाक किन बनाएको? मिठा मिठा सुगन्ध सुँघ्नलाई बनाएको। अनि यो जिब्रो छ नि, जिब्रो किन बनाएको थाहा छ तँलाई? मिठो स्वाद लिनलाई बनाएको। अनि यो मन छ नि, मन किन बनाएको तँलाई थाहा छ? हेर लटे, नयाँ नयाँ बसौँ है संसार। ओइ लटे, नाच न नाच, यति राम्रो गीत गाइरहेको छु। नयाँ नयाँ बसौँ है संसार, हिँडौँ हामी पुरानो पन्छार भन्ने त गीतै छ, यस्तो हित गीत छ। अनि हामी त्यही अब घर पोत्ने जस्तो पोता जस्तो स्वास्नी हेरेर अनि सधैँभरि बस्न सक्छ? हे त्यही माथि यो स्वास्नीको गाली र सरप कच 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 सुन्न त हेर लटे, 10-12वटा स्वास्नी ल्याएर कोही ओछ्याउने कोही ओढ्ने गरेर सुतम जस्तो हुन्छ। हेर लटे, अब मिलेर काम गर्नुपर्छ। त केही नहर, मेरो साथी भएर यसो हेरेर बस, 2-4 घन्टा बसौँ ल, त्यसपछि भैँसी लिन जाऊँ ल।
मेरो भैँसी लिन जानुपर्छ है त त्यसपछि।
हे तेरिका चिन्तै नगरे क्या, ल जाने तिमीलाई।
ल हिँड।
ए लटे, पर्ख पर्ख पर्ख।
आज के भयो?
ले अब त्यस्तो ठाउँमा जानलाई यस्तो जाब कपडा लाएर हुन्छ? ल हेर, हिजोसम्म तैँले मलाई झुले झ्याम्रे देखाएको थिइस् कि देखाएको थिइनस्? हेर त आज लासी के नहुँदो रहेछ, चटक्क हिरो जस्तो लाग्यो। अब तँ पनि मेरो घर जाने हो, अर्को कपडा लाएर हिन्सम भएर जाने हो दुईजना। ल ल
ए हो र, भनेपछि ह्यान्डसम कपडा लगाएर उता पनि जाने हो।
ल आइज आइज ल आइज।
कस्तो भयो कस्तो भयो?
ल हेर त अहिले त सर लक्कै सर्पाले काँचुली फेरि अझै फेरिन्छ त एकदम।
हो र घुराने?
हेर लटे, त्यहाँ गएर म तँलाई ठुलो बिजनेसम्यान हो, खाद्यान्न भण्डारको प्रोपाइटरै हो भनेर गफ हान्छु, त्यही अनुसारको टाइफाइ देखाइ फेरि, बुझिस्?
ए ए हस्, ल
ल हिँड। मान्छे त हिरै देखियो नि फेरि।
लाउनु पासे त राम्रो भइँदो रहेछ क्या घुराने।
धेरै बोलाउँछु त नि, बल्ल बल्ल टाइम निकालेर। नानु ठिक छ? यो मेरो साथी लटे, ठुलो बिजनेसम्यान, खाद्यान्नको त भण्डारै छ। ल टाइम नभएर बल्ल बल्ल 5 मिनट टाइम यसो लिएर निकालेर भेट्न ल्याएको। तिमीहरू दुईजना गफ गर्दै गर, हामी दुईजना यसो छस्।
ए ल हुन्छ, नमस्ते।
ए नमस्ते।
हामी दुईजना यसो उता गएर कुरा गर्न मिल्दैन? जाऊँ न है, उता जाऊँ न है, बसौँ न है,
उता गएर ए यहीँ बस्ने।
बसौँ।
कस्तो ठोसोले।
ए मेरो व्यापार एकदमै राम्रो छ।
अनि इन्कम पनि राम्रै छ होला नि है?
इन्कम त एकदम राम्रो छ। बिहान 7 बजे एकचोटि इन्कम, 11 बजे इन्कम, 2 बजे इन्कम, पाए भेटासँग इन्कम त एकदमै राम्रो छ। तर आउटगोइङमा अलि समस्या छ।
आउटगोइङमा समस्या?
हजुर,
किन हो र आउटगोइङमा समस्या भएको?
गोदाममा स्टक सामान बढी भएर नि।
गोदाममा स्टक सामान बढी भएर? के के पाइन्छ हजुरको गोदाममा? फेन्सी र कस्मेटिक पनि छ?
होइन, फेन्सी र कस्मेटिक त होइन, खाद्यान्न सामान बढी भएर, जस्तो दाल भात चामल गुन्द्रुक ढिँडो पिठो त्यही सामान बढी भएर स्टक रहेको नि गोदाममा।
किन हो र गोदाममा स्टक सामान बढी भएको?
ग्यास्ट्रिकले अड्दा नि।
ग्यास्ट्रिकले गर्दा?
ए ग्यासले अड्दा नि। अब हेर्नु न, अब ग्राहकहरूका घर चामल पिठो तिउन ताउन पठाएर मात्रै भएन, पकाउनलाई ग्यास त पठाउनै पर्यो नि। तर मरे पनि ग्यास पठाउनै सकिनँ। ए मेरो अफिसबाट फोन आयो है।
ए ल हस्।
हेलो,
हेलो बुढो, भैँसी हेऱ्यौ त?
हेरिरहेको छु,
अनि कस्तो रहेछ त भैँसी?
सेतो छ तर सिङ्रा पुछारै छैन।
सिङ र पुच्छर छैन रे। अब सिङ र पुच्छर पनि नहुने कहीँ भैँसी हुन्छ? नचाहिने कुरा गर्दाखेरि फेरि।
ए हो त नि, सिङ्रा पुछार त हुन्छ नि है। म पनि कस्तो
ल ल दुईजना भएर राम्रोसँग समातेर लिएर आउनु नि फेरि।
मैले समात्न पर्ला जस्तो छैन, उल्टो उसैले समातिरहेछ।
धेरै नजिस्क्या तिमी, दुईजना भएर राम्रोसँग भैँसी लिएर आउनु। राख्दै अहिले म फोन।
कसलाई हो र समात्ने भनेको?
ए गोदाममा हेर न कस्तो अचानक चोर पसेछ, त्यसैलाई समातेर ल्याऊ भनेर फोन आएको क्या।
ल
के गर्ने,
कस्तो राम्रो है।
त्यो गोदाममा चोर पसेछ, म त्यो साथीलाई भनेर आउँछु है एकैछिन है। ए घुराने,
ए भगवान्, फेरि यो यहीँ आयो।
सकिएन तिम्रो प्रेम कहानी?
फुक्का तँलाई बेजती, बल्ल त नाम सुरु भएको छ, हाफ टाइम आउन बाँकी छ, झन् मुख्य कुरो लास्ट फाइट आउनु त बाँकी नै छ। एकछिन उता गएर बस्छ जा।
ल न, उहाँ घर मान्छेले कराए कराएर जान पर्ने भयो। ल न ढिलो भयो,
भगवान्, यो बेजती, माया प्रेममा दुनियाँ संसार अडिया छ भन्छन्, त एकछिन अडिन सक्दैनस्। एकछिन उता गएर बस्छ जा।
ल न ढिलो भयो क्या घुराने, जाऊँ न, एकदम बर्बाद भयो क्या। उहाँ घर मान्छेले मार्न लाग्यो क्या मलाई। ल न घुराने, ल न जानु पर्यो, हिँड न, आउनु आउनु, जान पर्ने भयो क्या, ढिलो भयो।
यत्तिकै त एकछिनै नानु, एकछिनै। ल ल ल ल हिँड हिँड,
चाँडो आऊ, आन्सुले मारेन क्या भैँसी चाँडो।
ल ल हिँड हिँड हिँड। अब आफू यहाँ गर्लफ्रेन्डसँग बसेर रहरै पुगेको छैन, यो लटेसँग भैँसी लिन को जाने?
ओ दाइ, खोइ भैँसी किन्ने मान्छे आउने भनेको खोइ
आउँछ कि आउँछ नआत्तिएन?
कतिखेर आउने हो?
आउँछ आउँछ, अहिले आइहाल्छ।
झन् आफ्नो मान्छे भनेर कत्रो विश्वास गर्यो, अहिलेसम्म भैँसी किन्ने मान्छे नल्याउने।
थाहा छ क्या मलाई, तिमीले को को मान्छे आउँदा दिएनौ, मलाई आफ्नै भनेर विश्वास गरेका हौ, त्यो थाहा छ। म त फरक पार्दिनँ के। तेरो कहाँ गयो यो मान्छे?
हेलो,
ओ लट्या बुढी, तेरो बुढो खोइ भने यहाँ भैँसी हेर्न आइज भनेर यहाँ बोलाएको, यहाँ कुरिया कुरिया चाहिँ आउँदै आउँदैन बा।
के रे अचम्म आएको छैन रे? अघि भर्खरै मैले फोन गर्दाखेरि कस्तो छ भैँसी भनेर पनि सोधेको मैले, राम्रो छ सेतो छ भनेको थिएँ त फेरि।
कहाँ आउने हो, अहिलेसम्म आएको छैन भने झन् सस्तोमा पाइएछ लैजा राम्रो हुन्छ भनेर भनेको त गतिलो कुरो त तँलाई कहाँ पच्छ त नि। अनि हेरै त्यहाँ यदि सस्तोमा पाइएको जिनिस अर्काले उछिट्यायो भने म जान्दिनँ, त पछुताएर बस्नु पर्ला।
होइन नि काका, भैँसी कसरी नबेच्ने, भैँसी किन्ने हामीले पक्कै हो। फेरि म फोन गरेर बुढोलाई पठाइहाल्छु।
ल ल तुरुन्त पठाइदिए त। आउँदैछ।
होइन कि कहिले हो कि आउने? झन् जम्मा 30,000मा भैँसी दियो, झन् त्यो 30,000 पनि जहिले दिए नि हुन्छ भनिरहेको छु।
हे त्यो 30 30 भनेर अर्को अगाडि मलाई ठिस नपार त। मैले जसरी तिम्रो भैँसी बेचिदिएँ भएन।
ल ल छिटो गर्नु, छिटो गर्नु।
ल त नि कता गयो कि यो?
ओए सन्चै छस्?
ए अँ अँ त सन्चै।
अँ के हो त यस्तो कलेज आउँदा हावा पारामा ब्याग पनि छैन बुक पनि छैन, के हो तेरो पारा?
ए एउटा कपी त म त कलेजमै हुन्छ, म त लिएर हिँड्दिनँ नि।
ए साँच्ची, उहाँ चाहिँ मेरो बोयफ्रेन्ड
अँ भन्न। गाडी चला
होइन, होटेलको वेटर हो उहाँ।
वेटर? वेटर हो? अब तेरो दिमाग पनि भस्म भएछ। हे केटी दुःख पाउने भइस्, कहाँ वेटर?
अरूलाई दुःख दिन भन्दा नि आफै दुःख पाएको ठिक छ,
किन र कुरा प्रश्न भन्न, के घुमाएर भनिस्?
कुरा प्रश्न होइन, आइज तँलाई देखाइदिन्छु, आइज आइज।
हे भगवान, पक्का नगजरा घरमा स्वानी छोराछोरी हुँदा हुँदै सारा सम्पत्ति बेचेर गाडी भाडा लिएर तरुण डुलाउने त लानु भएको नगचरो। घर त बेचिस बेचिस, बाबाको बास बनाइस बनाइस, त्यही माथि मेरो माइतीबाट दिएको सिक्री पनि बेचेर गए।
चुप लागिन कस्तो दुनियाँ समाज हेरिरहेको छ, इज्जत जान्छ।
भगवान, इज्जत छ तेरो जानलाई, इज्जत छ तेरो जानलाई, अहिले तेरो इज्जत भएर म जान्छु। तँलाई त मारेर जेल जान्छु, तँलाई मारेर जेल जान्छु, तँलाई अझ मलाई हात लाउँछ।
यत्रो दिन भयो फोन सम्पर्कै हुन्न बा, न मान्छे देखिन्छ न फोन लाउँछ। हे भगवान, यी फेरि सम्पर्क हुन सकेन। कहाँ मरियो यो कहाँ गई? हे भगवान, जुत्ती हानेको नि व्यस्त। हे भगवान, यत्रो दिन भयो न सम्पर्क हुन्छ न मान्छे भेटिन्छ, कहाँ गयो हे भगवान, फोनै लाउँदैन। तिमीले यो के गरेर म हुँदा हुँदा तिमीलाई चटपट बेच्नुपर्छ भन, चटपट बेच्नुपर्छ तिमीलाई। तिमीलाई कति पैसा चाहियो म दिन्छु, म छिटो हिँड, मसँग हिँड।
भयो अब धेरै नाटक नगर्नु। म एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको घर बिगार्न सक्दिनँ। आजबाट तपाईँको बाटो अलग, मेरो बाटो अलग। भुलिदिनुहोस् मलाई, आफ्नो श्रीमतीसँग खुसी भएर बस्नुहोस्।
ए त्यो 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 डङ्किनी, त्यो नाले, त्यो गोदलीको फित्तसँग म खुसी हुन्छु? हेर त्यसलाई त बाले झुक्क्याएर बिहा गरिदिएको, त्यसका बहिनीको फोटो देखाएर त्योसँग बिहा गरिदिएको। माया त म तिमीलाई गर्छु, तिमीलाई।
यदि मलाई माया गर्नुहुन्छ भनेदेखि आफ्नो श्रीमतीलाई माया गर्नु, त्यसैमा म खुसी हुन्छु। तपाईँको श्रीमतीको सिक्री लैजाऊ। तपाईँले मेरो लागि गरेको खर्च म छिटै चटपट बेचेर तिर्छु।
ठिकै छ, तेरो लागि भनेर घर परिवार दुनियाँ त्यागे, तँलाई माया गरेर तेरो पछि लागेर हिँडे, आज आएर यही उपहार दिइस् होइन? ठिक छ, पछुताउँछस् त एक दिन, पछुताउने छस् त। माया त म तिमीलाई गर्छु, तिमीलाई।
यदि मलाई माया गर्नुहुन्छ भने पहिला तपाईँको आफ्नो श्रीमतीलाई माया गर्नु, आफ्नो फ्यामिली सम्हाल्नु, त्यसमै म खुसी हुन्छु।
गोदाममा स्टक सामान बढी भएर हो। के के पाइन्छ त हजुरको कस्मेटिकमा? गोदाममा
म्युजिक रोल जे मगाइनुहुन्छ भन।
वेटर।
190मा भैँसीको पुच्छर त आउँदैन, सिधै भैँसी आँट्दो रहेछ।
अनि कतिमा दिन लागेको नि त प्रश्न भन्नु नि त।
प्रश्न भन्नु त यहाँ डायलग पनि त हुनु पर्यो।
दाजी र भैँसीको पनि 190को सेल लाग्छ र कहाँ कहाँ कति टोन बिगेर।
नमस्कार।
नमस्ते। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हामी दुईजनाको तर्फबाट धेरै धेरै नमस्ते। अनि हाम्रो आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। मन परेमा लाइक, सेयर अनि हाम्रो सिरियलमा के कस्तो कमजोरीहरू छ कमेन्ट पनि गरिदिनु होला।
र आजको हाम्रो एपिसोडमा हामीलाई विशेष सहयोग गर्नुहुने अलमान भ्यू रेस्टुरेन्टका प्रोपाइटर आदरणीय भिनाजु लक्ष्मण र आदरणीय दिदी निर्जलालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन हामीलाई यस एपिसोडमा धेरै सहयोग गर्नुभएको थियो। हजुरहरूलाई पनि यो चाहिँ रहेको छ भुजुरुङखोला जाने बाटोमा, बाटैमा रहेको छ अलमान भ्यू रेस्टुरेन्ट। त्यहाँ धेरै भ्यू, हिमालका भ्यूहरू देख्न सकिन्छ र त्यहाँ गएर अर्ग्यानिक खाना पनि खान सक्नुहुन्छ। विशेष गरी हामी यस एपिसोडमा सहयोग गर्ने दिदी भिनाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो एपिसोड अलिक ढिलो ढिलो आएको छ, हामी चाँडो चाँडो ल्याउने प्रयास दिनदिनै गरिरहेका छौँ। यो सधैँ भन्छु, आज पनि भनिदिएँ लौजा। र आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ र अर्को एपिसोडमा यस्तै नयाँ विषयवस्तुलाई लिएर हामी उपस्थित हुनेछौँ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सधैँ स्वस्थ रहनुहोला, हाँसिरहनुहोला। हाँस्नुको लागि मुन्द्रे कमेडी क्लब र गडबडी हेरिदिनु होला। Bye bye.
अनि हाम्रो यो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.
अनि एउटा कुरो, न्यु इयर लाग्छ नि त अहिले। अहिले चाहिँ यो अङ्ग्रेजी न्यु इयर होइन, अङ्ग्रेजी न्यु इयर लागेको छ र सम्पूर्ण हाम्रा दर्शकहरूलाई happy new year.
Happy new year.